सबैभन्दा पहिला म यो संस्थाको संस्थापक नवीन राई, जसलाई मैले आफूले अक्षर सिकाएको थिएँ, उनलाई सम्झिन चाहन्छु। माफ गर्नुहोला, उनी मेरा विद्यार्थी हुन् गाउँ। अब यो 22औँ वर्ष भइसकेछ स्थापना भएको र उनलाई सम्झिँदै म आफ्नो अनुभवका कुरा व्यक्त गर्न चाहन्छु। अब उनी अज्ञात रहेको अवस्थामा उनको बाल्यकाल मेरो आँखा अगाडि झलझली आउँछ। क्षमा चाहन्छु। यो भाषा र लिपि सम्बन्धी गहन छलफलमा म पनि उपस्थित भएको छु। अवसर मौका त्यस्तै छ र यसका विशेष ज्ञाता पूर्व प्रस्तोता अमर सरले धेरै कुराहरू, भाषाको कुरा र लिपिको कुरा व्यक्त गरिसक्नु भएको छ। त्यसबाट यहाँहरूलाई धेरै जानकारी भयो होला भन्ने म अपेक्षा गर्छु र मलाई पनि धेरै कुराहरू मैले थाहा पाउनु बाँकी रहेका कुराहरू उहाँले जानकारी गराउनु भएको छ। त्यसको निम्ति उहाँ प्रति हामी धेरै धेरै कृतज्ञ रहनुपर्छ। मेरो तर्फबाट धेरै धन्यवाद छ हाम्रो माक्सा अमर सरलाई। उहाँले अब लिपिको विकास, इतिहासको कुराहरू सबै बताइसक्नु भएको छ। म त्यता समय खर्च गर्न चाहन्न र त्यो कुराहरू मैले त्यति धेरै जानेको पनि थिइनँ र सामान्य जानकारी भएको कुरा चाहिँ यो किराँत लिपि को सामान्य जानकारी म राख्ने मान्छे हो। र किराँत जाति मलाई के लाग्छ भने यो देशको, संसारको कुरा नगरौँ, मलाई थाहा छैन, यो देशको सर्वप्राचीन जाति हो। त्यस कारणले गर्दाखेरि यो किराँत जाति जो छ, किराँत जातिले 32 पुस्ता, 33 पुस्ता, 29 पुस्ता राज्य गरेको भन्ने इतिहासहरू हामी पढ्न पाउँछौँ र उनीहरूको राज्यकालमा महाभारतको लडाइँ लडेको र तिब्बतसँग व्यापार गरेको कथाहरू पनि पढ्न पाइन्छ। यदि त्यस्तो हो भनेदेखि त्यति लामो राज्य गर्ने र व्यापारमा पनि क्षमता राख्ने जातिको संस्कृति यो नयाँ र पछिल्लो संस्कृति होइन। त्यस कारणले मलाई के लाग्छ भने त्यो अवधि ताका किराँत लिपिहरूको विकास भएकै हुनुपर्छ। बोलेर मात्रै, दौडिएर भेटेर मात्रै कहिले पनि यो प्रशासनिक कामहरू पुरा भएन होला। त्यस कारणले किराँतहरूले त्यो समयमा लिपि विकास गरेकै थिए भन्ने मलाई लाग्छ। र देशको हाम्रो दुर्भाग्य, पछि गएर हाम्रा सत्ताहरूबाट हामी पुर्खाहरू विमुख भयो र त्यस्ता विमुख हुने क्रममा हाम्रो देशको पश्चिमतिरबाट हामी विस्थापित हुँदै आउने क्रममा त्यो हाम्रो धर्म संस्कृतिमाथि अतिक्रमण पनि पछिल्लो कालमा भयो। लेखोटहरू, किराँत लिपि अथवा अन्य इस्तिहारहरू, अन्य लिखोटहरू पनि विस्थापित भए, नासिएका कुराहरू हामी सजिलै अनुमान गर्न सक्छौँ। र देशको सीमा, पूर्वी सीमा किनारमा रहेको हाम्रो किराँतको एउटा समूह लिम्बूहरू र यो अहिले वर्तमान देशको पश्चिमी किनार, पूर्वी किनार, सिक्किम, गान्तोक, आसाम त्यतातिर मात्रै हाम्रो यो लिपिहरू रहेको कुराहरू हामी सजिलै अनुमान गर्न सक्छौँ, मलाई त्यस्तो लाग्छ। र सत्ता हाम्रो पुर्खाहरूबाट गुमिसके पछाडि हाम्रै पुर्खा किराँती नै एउटा हाँगा सिरिजङ्गाले पुनर् त्यसलाई उत्थान गरेको, संरक्षण गरेको कथाहरू हामीले स्वीकार्नै पर्छ। र तिनै सिरिजङ्गाले पुनरुत्थान गरेर संरक्षण गरेको लिपिलाई फेरि पछिल्लो अवधिमा, हुन त धार्मिक अभियन्ता उहाँ हुनुहुन्छ, उहाँले आफ्ना धर्मका मन्त्रहरू, कुराहरू, उपदेशहरू उल्लेख गर्ने क्रममा सिरिजङ्गाले किराँत लिपिलाई प्रयोग गरेर अब यसको संरक्षण गर्ने अभियानमा लाग्नुभएको छ।
र फाल्गुनन्दको उदय पछाडि धेरै यो स्वदेशभित्र, नेपालभित्र यसको संरक्षण भएको छ यो किराँत लिपिको। र यो क्रममा म आफूलाई लागेको चाहिँ के छ भने, म 30 साल छेउछाउ ताका सानो हात्तीवन जो हाम्रो किराँत धार्मिक स्थल हो, त्यहाँनिर जाँदाखेरि आसमान लिम्बू सुब्बाले किराँत लिपिमा लेखिएका ग्रन्थहरू पढ्ने गर्नुहुन्थ्यो र लेख्ने गर्नुहुन्थ्यो। त्यो मेरो आँखा अगाडि झलझली सम्झना छ। र यस पछाडि देश बाहिरका किराँतीहरूले, अघि तुम्याङ सरको प्रस्तुतिमा हामीले थाहा पाइसक्यौँ, धेरै राई धेरै लिम्बू मिलेरै संयुक्त भएर नै यो किराँत लिपिलाई पुस्तक छापेर लिथोग्राफी गरेर प्रचार प्रसार गर्नु भएको कुराहरू उहाँले प्रस्तुत गरिसक्नु भएको छ। हुनसक्छ त्यस्तै कुनै अङ्कहरू म काठमाडौँतिर आउँदा, धरानतिर झर्दाखेरि मेरो हातमा पनि उताबाट लेखिएकाहरू पाइन्थे र तिनै पाइएकाहरू लिपिको आधारमा निजी रूपमा सिकेर मैले पनि केही त्यसको संरक्षण गर्ने, प्रचार प्रसार गर्ने प्रयास गरेको मेरो आधार त्यही नै हो। र यस्तो अवस्थाको श्रीलङ्काले पुनरुत्थान गरे हुनाले उहाँको नाम राख्नु मलाई पर्छ नै भन्ने जस्तो लाग्छ। तर समग्र हामी किराँत लिम्बू भए पनि, राई भए पनि, याक्खा भए पनि, सुनुवार भए पनि एकै थियौँ र त्यो लिपि चाहिँ किराँत लिपि नै हो। यो कुरा पछि गएर हाम्रो संस्थागत चार संस्था, काठमाडौँमा रहेका चार संस्थाहरू याक्खा छुम्बा, किराँत याक्थुङ चुम्लुङ, किराँत राई याक्खा, सुनुवार सेवा समाज, चारवटा संस्थाहरूको किराँत संस्था एक हुनुपर्छ भन्ने जब बनकालीमा चिहानहरू खनियो त्यस पछाडि लागेको छ र अहिले हामी चार किराँत संस्थाहरू मुख्य एक भएर अगाडि बढेका छौँ। हामीलाई किराँत भन्छौँ। र त्यही बेला ताकातिर लगभग अघि तुम्याङ सरले पनि भन्नुभयो, उता बाहिरतिर सिक्किमतिर यो लिपिको बारेमा मतभेद भएको कुरा अघि नै कुरा आयो। त्यही बेला ताका यतातिरका हाम्रा संस्थाहरूले अब हामी लिम्बूले यसलाई लिम्बू लिपि पनि नभन्ने, लिम्बूले यसलाई सिरिजङ्गा लिपि पनि नभन्ने र राईहरूले पनि यो त लिम्बूको लिपि पो हो, हाम्रो त छैन अथवा हाम्रो त अर्कै हुनुपर्छ भन्ने खालको नभन्ने यो नेपालभित्र भनेर हाम्रा चार संस्थाहरूले समझदारी गरेको इतिहास छ। त्यसका प्रमाणहरू व्यक्तिहरू हुनुहुन्छ, लेखक त के भयो मलाई थाहा छैन, म गाउँमा बस्ने मान्छे हो त्यस बेला ताका। र त्यस बेला ताका 31 साल 32 साल ताका एकजना कर्णबहादुर कोइच सुनुवार भन्ने भुपू आर्मी हुनुहुन्थ्यो, उहाँ धरान बस्नुहुन्थ्यो। उहाँले यो सुनुवार लिपि हो, कोइच लिपि हो भनेर एक खालको लिपि प्रचार प्रसार गर्नुहुन्थ्यो। र त्यही बेला ताका यो 30को छेउछाउ ताका म घुमिहिँड्दाखेरि, यसो चासो राखिहिँड्दाखेरि भोजपुरको छिनामुखका राईले पनि यो किराँत लिपि हो भनेर एक खालको लिपि लेख्नुहुन्थ्यो। त्यसको नमुना मसँग अद्यावधि छँदैछ, कर्णबहादुरले लेखेको, देवीभक्तले लेखेको मैले सङ्कलन गरेर राखेको छु। तथापि उहाँहरूको जे जे भए तापनि हामी चार किराँतहरूको चाहिँ लिपि एउटै हो भन्ने हाम्रो समझदारी छ र मलाई पनि त्यस्तो नै लाग्छ। त्यही भएर मैले चाहिँ उताबाट सिक्किमतिर हुँदीबाट आएका लिपिहरूलाई सङ्कलन गर्ने र आफू अभ्यास गर्ने गर्थेँ। त्यो मेरो आफ्नो कथा भने जस्तो भयो यहाँहरूलाई। र मलाई थाहा भएअनुसार यो किराँत लिपि एउटै हो, सबै हाम्रो किराँतीको हो भनेर संस्थागत रूपमा निकैवटा संस्थाहरूले, अघि हाम्रो तुम्याङ सरले पनि भनिसक्नुभयो, याक्थुङ चुम्लुङले तानछोपा अझैसम्म पनि प्रकाशन गरिरहनु भएको छ, जसमा किराँत लिपिहरू प्रयोग हुन्छ। र फिदिमका भवानी ताबाहरूले सुम्लुहाङ भन्ने पत्रिकाहरू चलाउनुहुन्छ, जहाँ किराँत लिपि छ। त्यो धेरै लामो समयदेखि नै हो, धेरै अङ्क नै हो। र लिम्बूहरू धेरै विभिन्नले लेखी आउनुहुन्छ। र यो किराँत लिपिमा हाम्रो राईहरूको तर्फबाट 2047 सालमा जब हामी संस्थागत भयौँ, किराँत राई यायोखा भन्ने नाम राख्ने भन्ने टुङ्गो भयो र त्यसको लोगो बनाउने क्रममा, झन्डा बनाउने क्रममा र विधान लेख्ने क्रममा बागबजारमा 47 सालमा निर्वाचित हुनुभएका गङ्गाराज राई, हरिवंश किराँत उपाध्यक्ष, गङ्गाराज राई अध्यक्ष र चित्रकारमा रतन राई, जो वरिष्ठ चित्रकार हुनुहुन्छ हाम्रो राईहरूभित्रमा, लैनसिंह बाङदेलदेखि पछिल्लो म उहाँलाई मान्छु। उहाँहरू बसेर छलफल गर्ने क्रम थियो र म पनि दिल्पादेखि त्यो समयमा आइपुगेका हुनाले, दिल्ली बजारको सम्मेलन ताका 47 सालको ताका आइपुगेका हुनाले उहाँहरूसँग बसिरहेको थिएँ मैले। त त्यही क्रममा लोगोहरूमा के के राख्ने, हाम्रो सांस्कृतिक वस्तुहरू राख्ने, त्यहाँ विभिन्नहरू छ जो चाहिँ मैले निप्सुङमा पछि लेखेको पनि छु। र अरू किराँत राई यायोखा लेखेर हाम्रो चाहिँ अब भाषा बचाउने क्रममा त हाम्रो अति नै महत्त्वपूर्ण चिज हो, वस्तु हो लिपि, त्यसकारणले त्यो पनि समावेश हुनुपर्छ भन्ने छलफलका साथ अब चित्रकार रतन दाईलाई पनि लिपि त खास आउने थिएन, तथापि उहाँको प्रयासमा मेरो पनि सहयोगमा त्यो किराँत राई यायोखा भन्नेको उल्था गरेर हाम्रो किराँती लिपिमा लोगोको सिरानमा किराया लेखिएको छ। किराँत राई यायोखाको लोगोमा सिरानमा किराया भन्ने अक्षरहरू, तीनटा अक्षरहरू किराँत लिपिमा लेखिएको छ। तर म अचेल देख्दैछु काहीँ काहीँ किराँत राई यायोखा केन्द्रीय कार्य समितिकै कागजातहरूमा पनि किरात पो त्यहाँ किराँत लिपिमा किरात पो लेखिएको छापिएको पाउँछु। त्यो एकदम मलाई अलिक चित्त बुझेको छैन र यसबारेमा हाम्रो एकदम ध्यान कम गएको छ र हाम्रो संस्थागत रूपमा किराँत राई यायोखाले त्यसरी प्रयोग गरिआएको पनि पाइँदैन। जुन बेला लोगो बनियो त्यही लोगो मात्रै प्रयोग गरेको छ। तथापि अन्य हाम्रा भातृ संस्थाहरू, हाम्रा जागरिया राई बन्धुहरूले विभिन्न पत्र पत्रिकामा अघि नै पनि तुम्याङ सरले लेखिसक्नुभयो, लिप्जुमा गणेशले धेरै अङ्कमा लिपि प्रचार गर्नुभएको छ। उहाँहरूले यो किराँत लिपिमा जस्तो हिजो विगतमा जुन लिपि थियो त्यसमा सम्पूर्ण हाम्रो राईको सबै भाषा 25 भाषाहरूलाई समेट्दैन, तर जुन भाषामा त्यो लिपिले समेट्दैन त्यस भाषीहरूले बसेर बनाउने क्रममा वाम्बुलेहरूले छलफल गरेर लिप्जु बुप्जुमा उहाँहरूले आफूसँग अपुग भएका अक्षरहरूको निर्माण गरेर प्रचार प्रसार लामो समयसम्म 24-25 अङ्कसम्म गणेशजीले चाहिँ छपाउनु भएको छ र समय समयमा उहाँहरूले भाषा कक्षा, लिपि कक्षा पनि सञ्चालन गर्नुभएको छ। त्यसरी नै अर्को दुमी भाषाको इसिलिममा पनि यो किराँत लिपिको प्रयोग भएको छ। दुमी भाषाको अध्यक्ष हाम्रो यायोखाको पनि पूर्व अध्यक्ष हो चतुर्भक्त राई, उहाँले त हाम्रो 63 सालको किराँत राई यायोखाको केन्द्रीय सम्मेलन दमकमा भएको थियो, त्यस बेलामा यो किराँत लिपिमा शुभकामना सन्देश पनि लेखेर पठाउनु भएको छ, जसलाई मैले उल्था गरेर पढेर यहाँ सुनाएको थिएँ र उहाँले पनि आफ्नो इसिलिम पत्रिकामा यो लिपिको प्रयोग गर्नुभएको छ। त्यस्तै अन्यहरू बाइङहरू, साम्ताङहरूको प्रकाशनहरूमा पनि आफ्नो प्रकाशनको मुख नाम चाहिँ उहाँहरूले आफ्नो लिपिमा प्रयोग गरिआउनु भएको छ। त्यस्तो भएको सँगसँगै अब यो किराँती मध्येको एउटा जस्तो अघि मैले भने कोइच सुनुवार र देवीभक्त राईले छुट्टै लिपि बनाए जस्तै हाम्रो म अचेल गोरखापत्रमा यो विभिन्न भाषिक अङ्क छ, यहाँहरूले पनि देख्नुभयो होला। त्यो भाषिक अङ्कमा अरू विभिन्न लिपिहरू प्रयोग गरेका छन्, उर्दू लगायतदेखि शेर्पा लगायतदेखि अन्य लिपिहरू पनि प्रयोग भएका छन् लिपिको हकमा। र त्यहाँनिर एउटा धिमाल, हाम्रै किराँतभित्रको एउटा हाँगो भनेर भनिन्छ, धिमाल जातिको अङ्कको सिरानमा हेर्नु भने त्यसको हेडलाइनमा एक खालको लिपि देख्न पाउँछु म, त्यो चाहिँ धिमाल लिपि भनिन्छ, तर त्यसको वर्ण खोज्नलाई मैले पाएको छुइनँ सम्पूर्ण।
एक खालको देखिन्छ। यस्तो अवस्था छ। यसरी संस्थागत रूपमा प्रयोग गरिआउनु भएको छ हाम्रो किराँत लिपिलाई हाम्रा भाइ समुदायहरूले। यो प्रयास राम्रो नै छ भन्ने लाग्छ मलाई। र अन्य व्यक्तिगत रूपमा प्रयास भएकाहरू जस्तो तीर्थराज मुकारुङ राईले 30-31 सालमा उता सिक्किमतिरबाट, दार्जिलिङतिरबाट, कालिम्पोङतिरबाट आएको पत्रिकाहरूलाई लिएर त्यसबाट आफूले सिक्दै, स्वअध्ययन गर्दै, फोटोकपी बनाएर विभिन्न कार्यक्रमहरूमा वितरण गर्दै र घरको बैठक कोठाहरूमा त्यो लिपिको फोटोकपी टाँस्दै के घरका कुनै पाएक पर्ने मान्छेहरू, सदस्यहरूलाई आफ्नो नाम लेखाउने प्रयास गरिआएको निरन्तर नै छ। र त्यही क्रममा अघि तुम्याङ सरले पनि भन्नुभयो, यो लिपि प्रयोग गर्ने मान्छेमा एउटा गोपाल खम्बु, जो चाहिँ सोलुबाट 45-46 सालतिर काठमाडौँ आउनुभएको थियो। त्यही बेलामा तीर्थराज मुकारुङसँग भेट्दाखेरि त्यो लिपि आदान प्रदान भएको कारणले उहाँले त्यो बेलामा मगुराली र सेता मगुराली भन्ने अभियान चलेको थियो। त्यही अभियानलाई सार्थक बनाउनलाई हाम्रा काठमाडौँमा भएका केही किराँतीहरूको घर डेराको ढोकामा उहाँले हाम्रो किराँती लिपिमा सेता मगुराली लेखेर हिँड्नुहुन्थ्यो। त्यो कुरा मैले भन्न खोजेको थिएँ हाम्रो तुम्याङ सरलाई, त्यो कुरा म स्पष्ट गर्न चाहँ। र उहाँले लेख्नु भएको चाहिँ सेता मगुराली, त्यसको मूल कपी चाहिँ तीर्थराज मुकारुङ राईले उहाँलाई उपलब्ध गराउनु भएर उहाँले त्यो अभियान चलाउनु भएको थियो। त्यसरी नै भोजपुरको हतुवाका शिक्षक साथी हुनुहुन्थ्यो सन्तबहादुर राई, जो अहिले सिक्किमतिर रहनुहुन्छ। उहाँले र तीर्थराज राईले यो किराँती लिपिमा पत्राचार, पत्र आदान प्रदान गरेर किराँत लिपि संरक्षण गर्ने, भाषा संरक्षण गर्ने अभियान चलाएका थिए। र त्यसरी नै मैले थाहा पाएअनुसार संस्थागत मान्छे पनि हुनुहुन्छ। उहाँ चाहिँ अहिले 90 वर्ष लगभग उमेरमा अहिले पनि जीवित हुनुहुन्छ। उहाँले 30 वर्ष लगभग चाहिँ उहाँ भारतीय सेनाको सुबेदार हो, खोटाङ दोर्पाको हुनुहुन्छ उहाँ, र किराँत राई आयाखा खोटाङको चाहिँ पूर्व अध्यक्ष पनि हो। उहाँले यो किराँत लिपि, तपाईँ उहाँको गाउँको घरको मासतिर जानुभयो भने दोर्पामा ठुलो भित्तामा ढुङ्गा छ, त्यो ढुङ्गामा किराँत लिपि, हाम्रो विभिन्न सांस्कृतिक सामग्रीहरूको चित्रसहित किराँत लिपि उहाँले प्रयोग गर्नुभएको छ र त्यो हामी प्रत्यक्ष देख्न पाउँछौँ। र हलेसी तुवाचुङको गेटमा सखुवाको काठमा उहाँले किराँती सामग्रीहरूको चित्र खोप्नुको साथै किराँत लिपि उहाँले खोपेर त्यहाँ ठडाउनु भएको छ। त्यस्तै भोजपुरको साल्पामा, साल्पा पोखरी हामीले पुग्यौँ भने त्यहाँ पोखरीको बिचमा एउटा टोटेम पोल भन्छ, एउटा खम्बा किराँती सामग्रीहरूको चित्रसहित किराँत लिपि लेखेर उहाँले ठडाउनु भएको देख्न पाइन्छ। र यो संस्थागत रूपमै भनौँ, किराँत राई आयाखा भोजपुरले लगभग 57-58 सालतिर एउटा भाषा कक्षा सञ्चालन गरेको थियो भोजपुरको बोखिममा। त्यहाँ सदस्य रामसुन्दर राईले भाषा सिकाउने र तीर्थराज मुकारुङ राईले लिपि सिकाउने सँगसँगै गरेर त्यो 6 महिनाको कक्षा सञ्चालन गरिएको थियो। र 64 साल पछाडि तीर्थराज मुकारुङ राईले फ्ल्यासबोर्ड नै बनाएर विभिन्न ठाउँहरूमा सिक्न चाहनेहरूलाई लेख्न सिकाउने, अभ्यास गर्न कोसिस गर्ने र त्यो सँगै उहाँहरूलाई फोटोकपी पनि एक एक प्रति वितरण गर्ने गरिआएको पाइन्छ। र तीर्थराज मुकारुङ राईले विभिन्न अवसरमा हाम्रा चाडहरूमा जस्तो उँभौली, उँधौली, चाछुवा इत्यादिमा हाम्रो भाषामा र यो किराँती लिपिमा शुभकामना पत्रहरू पनि लेखेर, फोटोकपी गरेर, छपाएर विभिन्न किराँती राईहरूलाई, चिने जानेकाहरूलाई पठाउने गरेको पाइन्छ। र त्यसको उदाहरणमा अहिले यहाँ हामीसँगै हुनुहुन्छ गणेश वाम्बुले, उहाँलाई पनि लिप्जुबुजुको सम्पादक भन्ने हिसाबमा पठाइएको, उहाँले पनि सुरक्षित राखेको कुरा भन्दै हुनुहुन्थ्यो। र त्यो शुभकामना पत्रलाई एउटा अङ्कमा पदम वालाहाङले बुङवाखाको एउटा अङ्कमा छाप्नु पनि भएको छ त्यो शुभकामना पत्रलाई। त्यो शुभकामना पत्र चाहिँ किराँत राई बान्तवा भाषा र किराँत लिपिमा लेखिएर पठाइएको थियो। र यसै गरी अहिले राईहरू बीचको प्रयासमा भर्खरै भोजपुरको दिल्पा तुवाचुङ नजिकै दिल्पा गाउँमा किराँत सांस्कृतिक महोत्सव भएको थियो र त्यसमा चाहिँ फागुन 12।
त्यो त बेच्ने भन्दा नि पाल्ने।
कसरी हो यहाँ बुहारी?
Tirtha sir, hello Tirtha sir.
Tirtha सरको अनम्युट गरौँ न।
अनम्युट यहाँबाट गरिदिइरहेको छु होइन, उहाँले।
हजुर।
अहिले अनम्युट हुनुभयो, ठिक छ, ल।
हजुर।
उहाँ नै हराउनु भयो कि फेरि कनेक्ट गर्नुहुन्छ?
ए, सुन्नु त सुनिँदै थियो होला नि।
ठिक छ, ठिक छ, अहिले अनम्युटमै हुनुहुन्छ उहाँ।
हजुर हजुर।
ए, आउनुभयो, आउनुभयो, आउनुभयो।
हजुर हजुर।
ल हुन्छ सर, कन्टिन्यू।
यहाँ एक दिनको प्रशिक्षण गर्ने क्रममा 50-60 जना व्यवस्थित रूपमै उहाँहरूले आयोजकहरूले गर्नुभएको अवस्थामा पछिल्लो अवधिमा प्रशिक्षण दिने काम भएको थियो। यस्तो प्रयासहरू भएको अहिले भर्खरसम्मको मलाई जानकारी छ। मैले यहाँहरूलाई जानकारी गराएँ र मेरो आफ्नो अनुरोधमा चाहिँ के छ भने हाम्रो यो भाषा बचाउनलाई लिपि पनि एउटा अनिवार्य तत्त्व हो भन्ने मलाई लाग्छ। र त्यसको म उदाहरण चाहिँ यहाँहरूलाई के बताउँ भने यहाँहरूसँग अहिले तत्काल त छैन होला, घरमा गएर हेर्नुभयो भने हुनसक्छ कि भारतीय नोटमा अगाडि पन्नामा यो नागरिक लिपि र अङ्ग्रेजी लिपिमा त्यो कति पैसा हो भनेर उल्लेख गरेको पाइन्छ र त्यसको पछाडि 13वटा भाषाका 13वटा लिपिमा त्यो कति रुपियाँ हो अथवा कति पैसा हो, त्यसको मात्रा के हो, त्यसको अनुपात के हो भन्ने उल्लेख गरेको पाइन्छ। भारतमा नजिकैको देशमा, अन्य देशमा मैले पाएको छुइनँ। र त्यहाँ चाहिँ मैले के पाएँ भने त्यो भारु यसो हेर्ने बित्तिकै मलाई अलिअलि जानकारी, यो बङ्गाली लिपि पनि जानकारी थियो, नागरी लिपि त जानकारी हुने भइगयो। यो लिपिले भाषा कसरी संरक्षण गर्छ भन्दाखेरि त्यो 13वटा लिपिमा संस्कृत लिपि छ, देवनागरी नै भनौँ, त्यसमा रूप्यकाणी भनेर लेखिएको छ। रूप्यकाणी भनेको संस्कृत भाषा हो, मलाई संस्कृत भाषा त आउँदैन थियो, तर मैले त्यो अक्षर पढ्न जानेको हुनाले रूप्यकाणी भनेको रुपियाँ भनेको रहेछ भन्ने मैले बुझेँ। त्यस्तै त्यहाँ बङ्गाली लिपि छ, बङ्गाली लिपि म अलिअलि हेर्थेँ, बङ्गाली लिपिमा त्यो कति कति मात्रा के हो अनि पछाडि टाका लेखेको पाइन्छ। त्यो लिपि पढ्दाखेरि टाका भनेको बङ्गाली लिपिमा रुपियाँ रहेछ भन्ने मैले बुझेँ नि। त्यो लिपिमा लेखिएको थियो, त्यस कारणले मैले त्यो दुईटा भाषामा त्यो नोट कति रुपियाँको भन्ने मैले त्यो अङ्ग्रेजी र देवनागरी नभए पनि जान्दछु। त्यस कारणले त्यहाँ भाषा बचायो त्यो लिपिले भन्ने मेरो चाहिँ एउटा अनुमान छ। त्यस कारणले अहिले हामीले गर्नुपर्ने चाहिँ भाषाविदहरू भन्नुहुन्छ भाषा संरक्षणको लागि हाम्रो देशमा त्रिभाषिक नीति लागू हुनुपर्छ, एउटा मातृभाषा, एउटा चाहिँ विदेशी भाषा, एउटा चाहिँ नेपालमा चलिरहेको राष्ट्रिय भन्छन् के राष्ट्र भन्छन् त्यो एउटा भाषा देवनागरी भनिन्छ। त्रिभाषिक नीति हुनुपर्छ भनेर भनिन्छ। मलाई त्योसँगै जोड्न के मन लाग्छ भने भाषा बचाउनलाई लिपि पनि आवश्यक पर्छ भन्नका निम्ति हामीले अब गर्नुपर्ने चाहिँ के हो भने त्रिलिपिक नीति अपनाउनुपर्छ। भनेको कुनै चिज बुझाउनलाई त्यो किराँतीको लिपिमा पनि लेखिएको हुनु पर्यो, अङ्ग्रेजीमा पनि लेखिएको हुनु पर्यो र देशको नेपालको देवनागरी लिपिमा पनि लेखिएको हुनु पर्यो। त्यसो भएपछि त्यो लिपिले भाषालाई बचाउँछ भन्ने मलाई लाग्छ। त्यस कारणले यो त्रिभाषिक नीति सँगसँगै त्रिलिपिक नीति चलाउनुपर्छ। भाषा संरक्षणको नीति, भाषा कक्षा सञ्चालन गर्ने कुरा त विगतदेखि नै आएको छ, विभिन्न विद्वानहरूले भन्नु नै हुन्छ। मेरो तर्फबाट चाहिँ लिपि पनि प्रयोग गर्नुपर्छ। त्रिलिपिक नीति अपनाइयो भनेदेखि मात्रै भाषा संरक्षण हुने एउटा तत्त्व थपिन्छ र त्यो चाहिँ निश्चित हुन्छ भन्ने मलाई लाग्छ। लिपि मैले सिकाउँदै हिँड्दाखेरि मैले के भोगेको छु भने लिपि देख्ने बित्तिकै नानीहरूले आफ्नो नाम लेखी माग्छन्। लेखिसके पछाडि उनीहरूले आफ्नै नाम धेरै अभ्यास गर्छन् र उनीहरूलाई त्यो आफ्नो नामप्रति जति माया हुन्छ त्यो आफ्नो लिपिप्रति त्यति नै माया हुन्छ। त्यस कारणले त्यो लिपिले भाषा संरक्षण गर्छ। र अब हाम्रो अभियान चाहिँ भाषा कक्षा सञ्चालन गर्ने, घर घरमा बालबालिकाहरूको नाम हाम्रो भाषामा राख्ने, जस्तो त्यो नामहरू कस्तो कस्तो हुन्छ भनेर हाम्रो चन्द्र हतुवालीजीले एउटा ठुलो पुस्तकै लेख्नु भएको छ, हाम्रा विभिन्न किराँती भाषाहरूमा नाम कस्तो कस्तो हुने भन्ने। हाम्रो नानीहरूको नाम हाम्रो भाषामा रहे पछाडि उनीहरूले आफ्नो मायालु चिज, आफ्नो नामलाई आफ्नो लिपिमा लेख्छन्। र तपाईँहरूलाई जानकारी म के गराउँ भने आफ्नो किताब, आफ्नो डायरी जेहरूमा पनि, स्कुल बोर्डिङको नानीहरूको त कपडामा पनि उनीहरूको नाम लेखिदिया हुन्छ।
मेरो कोठामा ल्याइदिनु।
के भने लिपिले भाषा संरक्षण
ल्याइदे ल्याइदे छोरी, त्यो खेलाउनेहरू।
मलाई लाग्छ। र म लामो कुरा नगरिकन लगभग यो लिपिले भाषा संरक्षण गर्छ भन्ने मेरो आफ्नो कुरा अन्त्य गर्न चाहन्छु।
त त्यतै हुनुपर्ने।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। आलाङ्ने सेवा